भएर आउनुभएका सबै साथीहरूलाई विनम्रतापूर्वक अनुरोध, अहिले हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल, हाम्रा पार्टीका वरिष्ठ नेता झलनाथ खनाल, पार्टीका प्रवक्ता वरिष्ठ नेता आन्दोलन परिचालन कमिटीका संयोजक कमरेड नारायण काजी श्रेष्ठ लगायतका वरिष्ठ नेताहरूले जुलुसको नेतृत्व गरेर अहिले भद्रकालीबाट अगाडि बढ्ने क्रम स्थानबाट छुटेको जुलुसहरू हाम्रो कार्यक्रम स्थलमा प्रवेश गर्दैछ। टेकु, कुलेश्वर, कुपन्डोल, नयाँ बानेश्वर, मैतीदेवी, नक्साल, लैनचौर, एनएसी, रत्नपार्क, त्रिचन्द्र क्याम्पस, पुरानो बसपार्क, बागबजार, वाल्मीकि क्याम्पसबाट छुटेको जुलुस अहिले मञ्चमा प्रवेश गरिरहेको छ। हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल, कमरेड प्रचण्ड, देब्रेपट्टि साइडबाट पत्रकार साथीहरू झर्दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। फोटो खिचिसक्नु भएको साथीहरू दाहिनेपट्टिबाट झर्दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। दाहिनेपट्टिबाट।
क्रान्तिकारी कदमका विरुद्धमा देशव्यापी जनआन्दोलनमा उत्रिनुभएका र यो काठमाडौँको विशाल जनप्रदर्शन पश्चात यस आमसभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरू, क्रान्तिकारी कमरेडहरू, पत्रकार मित्रहरू, तपाईँहरू सबैलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटीको तर्फबाट यहाँहरू सबैलाई अभिवादन, लाल सलाम गर्न चाहन्छु।
सिफारिसमा असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरिएपछि त्यस प्रकारको कथित विघटनको प्रतिगामी कार्य असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र स्वेच्छाचारी कदमका विरुद्ध आज देशव्यापी रूपमा हाम्रो पार्टीको आयोजनामा जुलुस प्रदर्शन र विरोध प्रदर्शन र विरोध सभाहरूको आयोजना गरिएका छन्। त्यसै क्रममा आज लाखौंको उपस्थितिमा राजधानीमा पनि यो भव्य विरोध प्रदर्शन र यो विशाल सभाको आयोजना गरिएको छ। आज यस सभामा उपस्थित यो अपार जनसमुदायले के कुरा प्रश्न पारेको छ भने नेपाली जनता हर हालतमा आफूले हजारौं हजार शहीदहरूको बलिदानको मूल्यमा।
धन्यवाद सम्पूर्ण कमरेडहरू। आज जुन मुठी आकाश
उत्रेका थियौँ। 62-63 सालको शान्तिपूर्ण जनक्रान्तिमा हामी सडकमा थियौँ। निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाको विरुद्धमा, एकतन्त्रात्मक व्यवस्थाको विरुद्धमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापनाको लागि हाम्रो संविधान, हाम्रो भविष्य हामीले नै कोर्ने भनेर नयाँ संविधान, हाम्रो संविधान निर्माणको लागि, समाजवादको लक्ष्य प्राप्त गर्नको लागि हामीले 15-16 वर्ष अगाडि यस्तै गरी सडकमा हामी उत्रेका थियौँ। आज फेरि हामी यो 77 साल आज 14 गते यस्तै सडकमा आज चाहिँ भव्य रूपबाट देशैभरि विरोध कार्यक्रमको आयोजना लिएर हामी उपस्थित भएका छौँ।
केपी ओली जस्ता तानाशाहले जुन प्रकारले नेपाली जनताको हक र अधिकारलाई खोज्ने काम गरेका छन्, संविधानमाथि बलात्कार गर्ने काम गरेका छन्, लोकतन्त्रमाथि प्रहार गरेका छन्, त्यसले गर्दा आज हामी फेरि एकपटक सडकमा आउन बाध्य भएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आज सडकमा यो उपत्यकाभित्र मात्र हेर्ने हो भने पनि हरेक सडकमा जुलुसहरू छन्, हरेक सडकमा जनता उत्रेका छन्। किन उत्रेका छन् त? पुस 5 गते केपी शर्मा ओलीले जुन असंवैधानिक कदम, प्रतिगामी कदम, प्रतिक्रान्तिकारी कदम चालेका छन्, त्यसका विरुद्धमा हामीहरू उत्रेका छौँ।
हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा उत्रिएको छ। यो पार्टी भनेको 2006 सालमा बनेको पार्टी हो। यो पार्टीले 71 वर्ष पार गरेको छ। यो पार्टीले नै देशमा अहिलेसम्म सञ्चालित भएका अनेकन क्रान्तिहरूलाई नेतृत्व गर्दै आएको छ। 46 सालमा भूमिका।
पौष 5 गतेका दिनमा वामपन्थी कम्युनिस्ट पार्टीका एउटा नेताले जनताले बनाएको संविधानका प्रावधानलाई खुट्टाले कुल्चेर संविधानको मर्म र भावनालाई कुठाराघात गरेर जुन हिसाबले प्रतिनिधि सभाको विघटन गरे, के त्यो कुनै पनि हिसाबले उचित रहेको छ? के त्यो राजनीतिक हिसाबले उचित छ? के त्यो संवैधानिक हिसाबले उचित छ? के त्यो जनभावनाको हिसाबले उचित छ? के त्यो राजनीतिक पार्टीहरूको चाहना र भावना अनुकूल छ? के हाम्रो आन्दोलनको, हाम्रो क्रान्तिको चाहना अनुरूप छ? के त्यो परिवर्तनको जनआकांक्षा अनुरूप छ? के त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्णय अनुरूप छ? जुनसुकै कोणबाट हेर्दाखेरि पनि त्यो निर्णय अनुपयुक्त छ, त्यो कदम अनुपयुक्त छ, त्यो कदम हामीलाई स्वीकार्य छैन, नेपाली जनतालाई स्वीकार्य छैन, यो संविधानलाई स्वीकार्य छैन। त्यो असंवैधानिक कदमलाई हामी अस्वीकार गर्दछौँ र हामीले यसैका विरुद्धमा आन्दोलनको उद्घोष गरेका छौँ। आदरणीय जनसमुदायहरू, तपाईहरूलाई सबै थाहा छ कसरी कमरेड केपी शर्मा ओलीले आन्दोलनको सन्दर्भमा, गणतन्त्रका विरुद्धको आन्दोलनको सन्दर्भमा त्यो गणतन्त्रको आन्दोलनको खिसी उडाएका थिए, खिसी तिउरी गरेका थिए। उनले भनेको कुरालाई म स्मरण गराउन चाहन्छु। बैलगाडा चढेर।
जति बेला हामीले वाम गठबन्धन गरेर पार्टी एकताको संकल्प गरेर निर्वाचनमा गएका थियौँ, सिङ्गो पार्टी पङ्क्ति र जनसमुदायले अपार उत्साहको साथ त्यो पार्टी एकताको संकल्पलाई र त्यो वाम गठबन्धनलाई स्वीकार गरेको थियो, अनुमोदन गरेको थियो र झन्डै 2/3 मत दिएर जनताले त्यसलाई अनुमोदन गरेको थियो। र 3 वर्ष पुग्दा नपुग्दै आज यो दिन आइपुग्ला भन्ने हामीले त्यति बेला सोचेका थिएनौँ। म आफै पार्टी एकताको पहिलो प्रस्ताव लिएर केपी ओली कमरेडलाई भेट्न जाँदा मैले यस्तो सोचेको थिइनँ कि 3 वर्षपछि हामी तिनै केपी ओलीको प्रतिगमनकारी कदमका विरुद्ध सडकमा र तपाईहरू छोटो समयको सूचनामा पनि बडो जोड दिएर ऊर्जाको साथ आज विरोध प्रदर्शनमा उत्रिनु भएको छ। हामी सबै उत्रेका छौँ। कमरेडहरू र मित्रहरू, आज खालि काठमाडौँको यो विरोध प्रदर्शन र सभा मात्रै होइन, देशका सबै जिल्ला, बागमती प्रदेश बाहेकका सबै जिल्लाहरूमा पनि यस्तै प्रदर्शन र विरोध सभाहरू हाम्रो पार्टीले आयोजना गरेको छ र त्यसमा हजारौं हजारको सङ्ख्यामा जनसमुदायको उपस्थिति रहेको छ। हामीले यो सम्बोधन गर्दै गर्दा खालि यो भ्रिकुटी मण्डपको यो विशाल जनसभालाई या विरोध सभालाई मात्रै होइन, वस्तुत देशभरि अहिले चलिरहेको विरोध प्रदर्शन र विरोध सभालाई पनि हामीले सम्बोधन गरेका छौँ। कमरेडहरू र मित्रहरू, वस्तुत हामीले खालि देशभित्रका नेपाली जनता र नेपाली कम्युनिस्ट आन्दोलनका सहयात्रीहरूलाई मात्रै होइन, हामीले देश बाहिर रहेका विभिन्न देशमा छरिएर रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि आज सम्बोधन गरिरहेका छौँ। हामीले प्रतिगमनका विरुद्ध संविधानमाथि भएको क्रूर र बडो निर्मम प्रहारका विरुद्ध, लोकतन्त्रमाथि भएको कठोर प्रहारका विरुद्ध र लोकतान्त्रिक प्रणालीका विरुद्ध भएको प्रहारका विरुद्ध हामीले विश्वभरिका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि अपिल गर्दैछौँ। आज म सबैसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो लडाईँ हामी सबैको लडाईँ हो। झन्डै 7 दशकदेखि हामीले झन्डै 70 वर्ष लामो कहिले सशस्त्र, कहिले शान्तिपूर्ण, कहिले जनयुद्ध, कहिले जनआन्दोलनको प्रक्रिया हुँदै अन्तत अहिलेसम्म विश्वले मानेको सबैभन्दा लोकतान्त्रिक विधि संविधान सभाद्वारा संविधान बनाउने विधि, संविधान बनाउने सबभन्दा लोकतान्त्रिक विधि मार्फत हामीले संविधान निर्माण गर्यौँ र त्यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान भयो। प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाबाट संविधान यो दुवै नै अहिलेसम्म नेपाली जनताले, नेपालका जनताका हजारौं छोराछोरीहरूले रगत बगाएर बलिदान दिएर हासिल गरेको उपलब्धिको केन्द्रित अभिव्यक्ति हो।